Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। शाखा अधिकृत तयारीको लागि आज एन्टोनिम्स अर्थात् भिन्नार्थी शब्द, कुनै शब्दको उल्टो अर्थ लाग्ने शब्द चयन गर्नुपर्ने हुन्छ यो एमसिक्यूमा। त्यो लिएर उपस्थित भएको छु। यो पार्ट 1 हो र सुरु गर्दाखेरि एन्टोनिम्स युजिङ प्रिफिक्सेस। कुनै पनि मूल शब्द अर्थात् मेन वर्डको अगाडि उपसर्ग प्रयोग गरेर भिन्नार्थी शब्दहरू बनाउन मिल्छ। जस्तै कि यहाँ धेरै इक्जाम्पलहरू मैले ल्याएको छु। जस्तै एबलको अनएबल, यो अन भन्ने शब्दले चाहिँ उल्टो अर्थ जनाउँछ यसमा, र एबलको अनएबल। त्यस्तै स्टप भन्ने मूल शब्दमा नन उपसर्ग अर्थात् प्रिफिक्स युज भएपछि नन स्टप, स्टपको उल्टा अर्थ जनाउँछ नन स्टपले। त्यस्तै अग्रीको डिसअग्री, डिस पनि उल्टो अर्थ जनाउनको लागि प्रिफिक्स युज हुने हो यो डिस प्रिफिक्स चाहिँ। त्यस्तै फर्चुनको मिसफर्चुन, यहाँ देख्न सक्नुहुन्छ मिस प्रिफिक्स लागेर उल्टो अर्थ लाग्ने शब्द बनेको छ। त्यस्तै एजिङमा एन्टी एजिङ, एन्टी थपेपछि एजिङको उल्टो शब्द बनेको छ। त्यस्तै लिगलको इलिगल, आइएल इल थपेपछि यो उल्टो अर्थ बनेको। त्यस्तै एक्टिभको इनएक्टिभ, आइएन इन युज भएर यसमा चाहिँ इनएक्टिभ भएको छ। त्यस्तै पोसिबलको हेर्नुभयो भने इम्पोसिबल, आइएम प्रिफिक्स युज भएर पोसिबलको उल्टो अर्थ लाग्ने शब्द बनेको छ। त्यस्तै रेगुलरको इरेगुलर, आइआर युज भएको छ उल्टो अर्थ जनाउनको लागि। यो जुन रातो अक्षरमा मैले राखेको छु सबै प्रिफिक्स हो। प्रिफिक्स अर्थात् उपसर्ग, कुनै पनि मूल शब्दको अगाडि आउनेलाई उपसर्ग भनिन्छ र मूल शब्दको पछाडि आउने शब्दलाई चाहिँ प्रत्यय भनिन्छ, जसलाई सफिक्स पनि भनिन्छ। र एन्टोनिम्सको मा चाहिँ सफिक्स युज गरेर एन्टोनिम बनेको चाहिँ मैले यहाँ एउटा मात्रै इक्जाम्पल राखेको छु। एन्डको एन्डलेस, यो लेस भन्ने सफिक्स युज भएर एन्डलेस बनेको छ। अब लागौँ एमसिक्यूहरूतर्फ। एमसिक्यूमा पहिलो शब्द रहेको छ which word is the opposite of alert. Alert भनेको सतर्क, र अप्सन्सहरू हेर्नुहुँदाखेरि अप्सन्स रहेको छ एमा एटेन्टिभ, बीमा इनएटेन्टिभ, सीमा केयरफुल र डीमा ट्राइभियल। यो सतर्कको उल्टो अर्थ दिने शब्द चुज गर्नुपर्छ तपाईँहरूले, जसमा ए रहेको छ अटेन्टिभ। एटेन्टिभ भनेको चाहिँ ध्यानपूर्वक केही काम गर्नु अथवा सतर्क हुनु भन्ने छ। त्यही भएर एटेन्टिभ र अलर्ट भनेको सिनोनिम, समानार्थी हो। त्यही भएर यो चाहिँ अप्सन हुँदैन, किनकि यसमा भिन्नार्थी अपोजिट वर्ड मागेको छ। त्यस्तै बीमा हेर्नुभयो भने इनअटेन्टिभ, अघि मैले प्रिफिक्सको कुरा गरेको थिएँ, आइएन इन युज भएको छ यसमा, तर अटेन्टिभमा युज भएको छ, अलर्टमा युज भएको होइन। अनि पनि यसको अर्थ हुन्छ ध्यान भट्किनु, र इनएटेन्टिभ चाहिँ यसको एन्टोनिम रहेको छ। अर्को वर्ड हेर्नुभयो भने केयरफुल। केयरफुल भनेको सावधान, सावधान र सतर्क हुनु उस्तै उस्तै वर्ड हो, सिनोनिम्सको रूपमा लिन सक्नुहुन्छ। त्यस्तै ट्राइभियल भनेको चाहिँ कुनै पनि काम महत्त्वपूर्ण हुनुलाई ट्राइभियल भनिन्छ। त्यही भएर यसको यो अलर्टको भिन्नार्थी शब्द रहेको छ बी इनएटेन्टिभ। त्यस्तै अर्को रहेको छ which word is the opposite of cautious. Cautious भनेको पनि सतर्क, सावधान हुनु भन्ने अर्थ लाग्छ र यसमा अप्सन्स रहेको छ A considerate, B noble, C proper र डी रेकलेस। यसमा चाहिँ कन्सिडरेट भनेको चाहिँ विचारशील भन्न सक्छ त कन्सिडरेटलाई। त्यस्तै बीमा रहेको छ नोबल, नोबल भनेको इज्जतदार, त्यस्तै प्रपर भनेको उचित भइहाल्यो र रेकलेस भनेको चाहिँ लापरवाही। कसियस भनेको सावधानीपूर्वक केही काम गर्नु, र रेकलेस भनेको लापरवाही गर्नु। त्यही भएर कसियसको उल्टो अर्थ लाग्ने शब्द यहाँ एउटा मात्र छ, डी रेकलेस। त्यस्तै अर्को क्वेसन रहेको छ, which word means the opposite of shameful? Shameful भनेको चाहिँ लाज लाग्दो, लाज मर्दो, इज्जत डुबाएको भन्ने अर्थ लाग्छ शेमफुल भन्नाले। त्यस्तै अप्सन्स रहेको छ A honourable, B animated, C fickle र डी मोडेस्ट। अनरेबल भनेको इज्जतदार, माननीय। त्यस्तै एनिमेटेड भनेको चाहिँ सजीव तुल्याएको। एनिमेटेड कार्टुनहरू देख्न सक्नुहुन्छ, त्यो कार्टुनमा रहेको जुन क्यारेक्टर हुन्छ त्यसलाई सजीव बनाइएको हुन्छ। त्यस्तै फिकल भनेको चाहिँ छिटो परिवर्तन हुने खालको र मोडेस्ट भनेको चाहिँ विनम्र। अब यो शेमफुलको उल्टा अर्थ लाग्ने एउटा मात्र शब्द छ, ए अनरेबल, इज्जतदार। शेमफुल भनेको चाहिँ इज्जत डुबाउनु, अनरेबल भनेको इज्जतदार, माननीय। त्यस्तै अर्को प्रश्न रहेको छ, which word means the opposite of vague? Vague भनेको अस्पष्ट, केही कुरा होला नहोला, केही ठेगान नभएको भन्ने बुझिन्छ भेग भनेको। र अप्सन्सहरू हेर्नुहुँदाखेरि एमा रहेको छ हेजी, बीमा स्किल्ड, सीमा डेफिनेट र डीमा टेन्डर। यो हेजी भनेको चाहिँ धमिलो, अस्पष्ट भन्ने हुन्छ। यो दुईटा सिनोनिम रहेको छ भेगको। त्यस्तै स्किल भनेको चाहिँ कुशल भन्ने अर्थ लाग्छ। त्यस्तै डेफिनेट भनेको चाहिँ स्पष्ट, टेन्डर भनेको चाहिँ दयावान, नरम, संवेदनशील भन्ने अर्थ लाग्छ टेन्डरको चाहिँ। त्यही भएर यसमा भेगको उल्टो अर्थ लाग्ने शब्द एउटा मात्र छ, सी डेफिनेट। त्यस्तै पाँचौँ रहेको छ, which word means the opposite of vulnerable? Vulnerable भनेको चाहिँ असुरक्षित, कमजोर भन्ने अर्थ लाग्छ। र अप्सन्सहरू हेर्नुभयो भने एमा रहेको छ फ्रान्टिक, बीमा फिबल, सीमा सेक्योर र डीमा कम्प्लिकेटेड। यो फ्रान्टिक भनेको चाहिँ डर, चिन्ता जस्तो भावना हुनुलाई फ्रान्टिक भनिन्छ। त्यस्तै फिबल भनेको चाहिँ कमजोर। यो फिबल र भल्नरेबल चाहिँ एकअर्काको सिनोनिम रहेको छ, तर यसमा चाहिँ एन्टोनिम सोधेकोले चाहिँ यो मिलेन। त्यस्तै सीमा रहेको छ सेक्योर, सेक्योर भनेको सुरक्षित र डीमा रहेको छ कम्प्लिकेटेड, कम्प्लिकेटेड भनेको जटिल। यसमा भल्नरेबलको उल्टो अर्थ लाग्ने अप्सन सी मात्र रहेको छ, सेक्योर। त्यही भएर यसको सही उत्तर रहेको छ सी सेक्योर। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामीलाई फेसबुक पेजमा smartgk.loksewa आयोग, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यसमा फलो गरेर हामीसँग आबद्ध हुन सक्नुहुन्छ। हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।